मान्छे आउने बित्तिकै केरा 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 भन्नुपर्छ क्या।
तितोपना कसरी उत्पत्ति भयो?
नहाँसिकन गर्नुपर्छ दिदी।
त्यो बुढीमा हो यस्तो राम्रो।
देखा आपने लापरवाही का नतीजा है।
ल यहाँको लोकल केरा।
यो साउनेले के छ? बाटोमा बसेपछि त केरा खान केरा पाकिरहेछ, तै छ, तै खाने भए भन्नु पर्दैन।
त्यही त मान्छे आउने बित्तिकै केरा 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 भन्नुपर्छ क्या।
केरा खाइन केरा तै खाइन तै छ भन्नुपर्छ।
त्यही त नि, यस्तो दामी लोकल केरा। बुझ्यो? नमस्ते, आराम हुनुहुन्छ? हजुर, यतै काशीगाउॅं जाने बाटो कुन हो? यही हो। हरायो हरायो, हामी हरायो। काशीगाउॅं जाने बाटो कुन हो?
हजुर, कहाँ पुग्नुपर्छ?
हजुर, काशीगाउॅं यो हो?
काशीगाउॅं यही त हो नि।
ओहो, काशीगाउॅं आइपुग्यो हामी। ए
मेरो नम्बरमा वाट्सएप पठाउनु न, 973। मेरो अघिदेखि सामसुङ भन्दैछु। खानासँग त कसले पानी खान्छ र?
एकपट्टि मात्रै हुन्छ कि दुईपट्टि हुन्छ?
एकपट्टि मात्रै हुन्छ, त्यो त अलिअलि छँदैछ गर्ने यस्तै हो। अनि गोरुबाट पछाडिबाट
लवदिया 5 बजे भने होइन, शनिबार है।
म अहिले त्यसमा हजुर हामी यो टेबल पोस्टको बारेमा हामी एउटा केही हामी मिल्दै मिल्दिनलाई चाहिँ हामीले के गर्ने भने म मिल्दै मिल्दिनँ, हजुरले त्योबाट डाइरेक्ट जोड्नु होला, हामी काट्ने बेला त्यहाँबाट काटिदिन्छु भनेर भन्नुहुन्छ भने
तितोपना कसरी उत्पत्ति भयो? यस विषयमा तपाईँले झगडा नगरिकन, वाद विवाद नगरिकन पहिला कसले भन्ने, त्यसपछि निर्णय लिउला,
त्यसपछि केही निर्णय लिउला,
त्यसपछि केही निर्णय लिउला।
रेडी। सम्बन्ध विच्छेदमा चाहिँ बिचमा लिनु ल।
सम्बन्ध विच्छेद।
Camera action.
हेर्नुहोस्, यसमा तपाईँहरूको जिन्दगीको साथसाथै बच्चाहरूको भविष्य पनि जोडिएको छ। सम्बन्ध विच्छेद नै समस्याको समाधान होइन।
त्यो चाहिँ एक्सन।
हेर्नुहोस्, यसमा तपाईँहरूको जिन्दगीको साथसाथै
ए प्रेम त्यो चाहिँदैन।
हामीले भनेको मान भन्ने के मन हेर।
हामी यता दर्शक बनेर बसिरहेको छौँ।
अलि माने लुकेको जस्तो देख्यो।
मैले यस्तो हात लाएर होइन यसो।
हुँदैन, टाउको हल्लाउँदै नाइ नाइ भन्दै। हजुर सम्झाउनु यसो कपाल सपाल मुसारिदिएर त्यसो नगर भन्नु, आँसु पुछिदिनु, आँसु नै पुछिदिनु न, नहाँसिकन गर्नुपर्छ दिदी।
आइसक्रिम दिन्छ नि त
कि त्यहाँबाट दिनु पर्यो तिमीले त्यही समातेर।
सुन्दैन के उ बोलेको त सुन्दैन।
कट जाने बित्तिकै नमस्कार रोकेर नमस्कार हो। एक्सन। कट। बाहिर पुरै हल्ला छ।
नमस्ते। बस्नु न।
नै बस्नु भएन।
हजुर
बसेर
मलाई यति घेरा बनाइदिनु भयो, कति खुसी हुन्थ्यो। आज एकछिन पछि भयो भने अहिले हतारमा गर्नु पर्यो।
हेलो गाइज, नमस्ते, गुड मर्निङ काशीगाउॅं। अहिले चाहिँ यतिखेर म काशीगाउँमा छु है। विशेष कामले आएको हो। यता कृषि प्लस अनि यता शुटिङ पनि भइरहेको रहेछ र उक्त शुटिङमा चाहिँ म पनि हल्का स्क्रिप्ट बाहिरको एउटा पात्र भएर चाहिँ खेलेको छु। सानो है, सानो फिल्म, सानो वृत्तचित्र हो त्यो, जनचेतनामूलक प्रोग्राम रहेछ, त्यसमा चाहिँ रोल गरेको छु। र त्यसैको लागि चाहिँ लुगाहरू लिएर चाहिँ तल जाँदैछु आदरणीय दर्शकहरू। र कस्तो हुनुहुन्छ? मौसम एकदम जाडो जाडो छ र आज बिहान चाहिँ पानी परेको थियो अनि अहिले चाहिँ पानी रोकिएको अवस्था छ हैन। माथितिर चाहिँ बादलहरू लागिरहेको अवस्था छ। त्यसपछि उता सिङ्ला पारीतिर पनि बादल लागेको अवस्था छ र अहिले चाहिँ शुटिङ चाहिँ तल पुच्छारमा रहेछ है। र त्यसको लागि चाहिँ म तल जाँदैछु लुगाहरू लिएर है, आफ्नो ड्रेस हो है। तर साथीहरू चाहिँ गइसकेको अवस्था छ भने कोही साथीहरू आउन बाँकी रहेको छ है। र म पनि तल त्यतै जाँदैछु।
आम्ने होल पैसा के दो ध्यानमा रो।
मुद्दा हालेर
जिल्लामा गएर मुद्दा हाले छलफल गर्न पनि
गएर जिल्लामा गएर मुद्दा हाले।
त्यो दिलमानको छोरा बुवाले पनि अरूले भनेको मानेनन्, जिल्लामा गएर मुद्दा हाले।
2 वर्ष बितिसक्यो, मुद्दा समस्या जहाँको त्यही छ।
2 वर्ष मेलमिलाप केन्द्र हुन्छ, त्यहाँ गएर छलफल गर्ने हो कि त्यति मात्र कहाँ हो र? त्यो बिर्सेँ, कहाँ हो र? गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा।
कट। गाउँपालिकाको उपाध्यक्षको अलिक प्रश्न आउँछ ल। एक्सन।
त्यति मात्रै कहाँ हो र? गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा।
रोलिङ।
एक्सन।
त्यति मात्रै कहाँ हो र? गाउँपालिकाको उपाध्यक्ष। त्यति मात्रै कहाँ हो र? गाउँपालिकाको
Down. Camera down. Okay, ready, roll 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 roll. दिएको देखि ल रोल। कलाकार हो। रोल।
ल तिमी खाऊ।
मिठो भयो कि भएन है?
आउँदाखेरि यसो पसिना पसिना जस्तो गर्ने, फेरि पानी खान दिन्छ, पानी खाने, अनि दुईजना मिलेर फेरि गफ गर्दै खनेको ल। यता फर्केर र एकछिन सुन, लाइटबाट।
मिठो छ
एकदम मिठो छ। त्यही भएर यहाँको आलु अर्कै मिठो हुन्छ कि। एउटा आलु खाउँ आलु खाउँ भने।
हावा नि हावा पाण्डे यो म नयाँ उम्बे यो त। खाना ये खाना आलु खाने हैन?
खाउँ त।
खाम न खाम।
राम्रोसँग के हुन्छ?
उहाँहरू बुढाबुढी हो नि त।
सुटिङ पछिको अब के अरे
निर्माणको छोरा बुहारी।
खाजा।
मैले त्यत्रो डायलग बोलिसकेँ, निर्माणको छोराछोरी मानेनन् यताउति।
होइन, तपाईँ तरकारी केलाउँदै हुनुहुन्छ क्या हो?
होइन, चिसो बनाएको आफूलाई हतार भएपछि खान तातो छ।
यो त तातो खाने हो नि त, झन् मिठो हुन्छ।
तातो खाने तर अलिकति काटेको कि।
यो माथि हो। के छ बाजेहरू, ठिक छ?
ठिक छ।
कान्छाजी
कान खाइरहेको
हो, म नि बुझ्छु नि अलिअलि। आराम? हजुर, म गाउँपालिकाबाट। हजुर, उहाँहरू चाहिँ कलाकार यहाँ सुटिङ गर्न आएको। हजुर, भोलि नै काशीगाउँ त सबैजना फर्स्ट टाइम त होला नि होइन? हाम्रो प्रकाश सर पनि फर्स्ट टाइमै हो, तपाईँ पनि फर्स्ट टाइमै हो यहाँ?
फर्स्ट टाइम हो नि।
धार्चे गाउँपालिकामा चाहिँ फर्स्ट टाइमै हो कि?
धार्चेमै फर्स्ट टाइम हो, यो एरियै फर्स्ट टाइम हो। के अरे अरू घरबाट यता फर्स्ट टाइम।
ए हुन्छ, जुन भयो नि।
खै मासु ल्याउनु त दिदी, त्यो सबै ल्याउनु।
एकदम मिठो छ
है। ल ठिक छ।
अचार त एकदम दामी बनाउनु भयो।
ओके,
मेरो गेटअप ठिक छ? अर्को गेटअप उता आयो।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो।
आयामै।
के गर्नु,
अब यहाँ काशीगाउँको बुढो भयो म। ए मतलब फेरि त्यस्तो नसोध्नु।
अँ त नि, ससुराली ससुराली इधर।
हाम्रो चाहिँ लुक्स यस्तो छ, गेटअप चाहिँ मेरो गेटअप यस्तो झोला बोकेर।
चप्पल लिनु पर्यो नयाँ चप्पल
ल अब चाहिँ हामी तास खेल्ने सिन गर्दैछौँ। त्यसको लागि चाहिँ उता डाँडामा चट्ट यता गाउँ देख्ने गरी मान्छेले देखाएर खेल्ने हो नि त तास भनेको त। कहाँ लुकेर खेल्ने हो तास?
हो नि, हो नि।
तास पनि लुकेर खेल्छ कहीँ? अरूले देखाएर, गाउँले देखाएर, सारा दुनियाँलाई देखाएर खेल्ने हो।
ए दुईजना मिलेर बुढाहरूको चिरी च्याप्प बनाउने हो।
खल्ती चाहिँ धेरै छ मेरो ज्याकेटमा, तर पैसा 1 रुपियाँ छैन यार। तास खेल्दा खेल्दा सकिसक्यो है, रक्सी खाना खाँदा सकिसक्यो। छुचु हालखबर छुचु। ल हाम्रो कलाकार बहिनीहरू पछाडि, म चाहिँ अगाडि अगाडि छु। हाम्रो गेटअप यस्तो छ है अहिलेको चाहिँ। सानो रोल छ मेरो नि थोरै। यसरी कुकुर
कुकुरले हान्दा होइन।
यति सुन्दर दृश्य यहाँ ड्रोनले कैद गर्दै हुनुहुन्छ हाम्रो डाइरेक्टर सरहरू। कति कति वर्ष भयो तपाईँहरू?
अहिले त हामी त
छे
सत्य पनि नाग्यो नि त, नाग्यो नि त।
सातरी नाग्यो सबै बराबर हो, दुवालो हो उहाँ चेटी? ए कति वर्ष? 72। ए तपाईँ चाहिँ कति हो?
कति हो कति हो थाहा पाउँदैन।
70 पुग्यो? 70 भत्ता पाउँछ होइन?
पुग्यो। पाउँछ।
अहिले दिन आएन होला, अब आउँछ। अब यो महिनाको कति कति हो, 4-5 गते हो कि कति आउँछ यहाँ पैसा दिनलाई?
कुन चाहिँ बलियो छ त्यसले अलिक बढी बोके भइहाल्यो।
जुनाले बलियो बढी बगाइदिनुपर्छ।
होइन यार, बिचरा मेरो बुढीलाई त्यसै बोकाइदिनु हुन्छ, गाह्रो हुन्छ। नामलाई बोकेन नि त एउटा।
ल स्वागत छ है सबलाई।
स्वागत छ एभ्रिवान मेरो राजदाई राज गुरुङ दाईको युट्युब च्यानलमा यहाँ सम्पूर्णले सब्सक्राइब गरिदिनु, प्लस लाइक कमेन्ट सेयर गरिदिनु होला।
सपोर्ट गर्नु भन्नु पऱ्यो क्या।
होइन नि, तल चाहियो नि त, यसरी बोक्ने
धन्यवाद।
अब बढ्ने भयो, बढ्ने भयो, अब सुरु हुन्छ अब।
चाहियो नि त। तब खानामा चछाली
लाग्दैन यार भन्दै खेल्नु है।
खाना त खाएकै
ए मेरो हो, बिर्सिरहेको।
साउन्ड दिँदैछ। हान न हान।
मेरो मेरो मेरो
एक्सन।
एका
सधैँ मान्छे बटुलेर तास खेल्नु रक्सी खानु भन्दा के आएन है? कहिले आउने भएन यो मान्छेको बुद्धि। चाँडै घर आउने।
तेरो त लास्टै कडा रहेछ यार, यस्तो साथी साथी मिलेर खेलिरहेको छ, रिस गर्छ यार। मैले त यस्ता बुढी भइदियो भए लात्तले हानेर बारीको पाटा पुऱ्याइदिन्थेँ।
मलाई छोड्दै जाऊ। पाएन तुइको बेतारमा यहाँ पैसा हार्नु यति रहेछ नि त यहाँ।
ए छोड्दै छोड्दै एकछिन खेल
नखेल्ने म त आफै खेल।
जाने हो त।
Rolling action.
वाक्क दिक्क भइसक्यो म त यो बुढाको चाल देखेर।
मानिस।
अघि तिमीले सल्टाको राखिरहेको थिएँ। Ready roll.
Hello guys, welcome back my YouTube channel. यतिखेर चाहिँ फेरि अब काशीगाउँको सुटिङ सकाएर अब माछीखोलातर्फ लाग्दैछौँ। साथीहरू सबै गइसक्यो, म चाहिँ यहाँ फोटोसोटो हान्दा हान्दै ढिलो भएको अवस्था छ है। लगभग लगभग चर्चित कलाकारहरूसँग छोटो मिठो भए पनि रोल खेल्न पायो, त्यो नै खुसीको कुरा हो है। त्यसपछि अब फेरि बाँकी चाहिँ यता माछेखोला र गोर्खामा रहेको छ हाम्रो सुटिङ चाहिँ। र अहिले चाहिँ म यो काशीगाउँको ओह्रालो झर्दैछु र यताको दुई दिनको बसाइ एकदम राम्रो, यहाँको चाहिँ खानपान हाम्रो सुताइ बसाइ एकदम राम्रो भएको अवस्था छ। र सम्पूर्ण काशीगाउँले साथीहरूलाई, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई सबैलाई thank you so much भन्न चाहन्छु है।
के नझार्नुहोस् नफुटाउनुहोस्।
छोड्नै पर्छ त।
किन त मैले अघि नै खिचेको। ल चिया खानुहोस्। अब यो सुटिङ अहिलेलाई आजलाई सकिएको अवलक्षमा कसैले डायलगहरू गाह्रो भयो कि
सोध्नुहोस् न उपाध्यक्षज्यूलाई के भयो कस्तो भयो सुटिङमा।
के कस्तो भयो? गुड हो।
नमस्कार सम्पूर्णमा। हामी आज यो मेलमिलाप सम्बन्धी जनचेतनमूलक यो भिडियो निर्माण गरेको तेस्रो दिनको चाहिँ रनिङमा छौँ। न्यायिक समिति धार्चे गाउँपालिकामा यस बेला हाम्रो चाहिँ सुटिङ भइरहेको छ। त्यसमा धेरै कुराहरू हामीले आवश्यक कुराहरू गाउँ गाउँमा न्याय निरूपणको लागि यो जनचेतनमूलक भिडियोहरू आवश्यक परेको हुनाले हामीले यो भिडियो निर्माण गर्न धार्चे गाउँपालिकाबाट चाहिँ केही 2080-81 को चाहिँ नीति तथा बजेट कार्यक्रमबाट तयार गरेको यो कार्यक्रम केही समयपछि यहाँहरूमा चाहिँ हामीले युट्युब मार्फत ल्याउने जमर्को गरिरहेको छौँ। यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यसमा हाम्रो चाहिँ सबैजना गाउँपालिका न्यायिक समिति सदस्यज्यूहरू, हाम्रो कर्मचारी लगायत सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू सबैको चाहिँ यो पहलमा चाहिँ यो जनचेतनमूलक भिडियो निर्माण कार्यक्रम भइरहेको छ।
नेपाली खुट्टो प्यान्टबाट तानिदिनुपर्छ बाहिर अनि उक्लिएर जान्छ।